नमस्ते सम्पूर्णमा। ल आज म तपाईहरुलाई यो अलिकति रमाइलो होस् भन्ने हिसाबले यो मैले आफैले बनाएको कुखुराको खोर भनेर अलि पहिला भिडियो बनाएको थिएँ। आज तपाईहरुलाई अलिकति मैले खास यो बिजनेस पर्पज भन्दा पनि अब अन्डाहरू 5-6 वटा दिनमा अन्तबाट किनेर खान पर्ने, यो लोकल भयो भने अझै राम्रो अर्ग्यानिक भन्ने हिसाबले पनि यो युजलेस जग्गालाई चाहिँ यसो फ्री समय निकालेर बनाएको। अब म तपाईहरुलाई भित्र देखाउँछु है त, अलिअलि कुखुरा हालेको छु भने नि यो बिजनेस पर्पजलाई होइन, यो चाहिँ आफ्नो युजको लागि। अब भोलि बढी भयो राम्रो भयो यहीबाट भने चाहिँ त्यो चाहिँ छुट्टै कुरा भयो। यो चाहिँ एकदमै रैथाने है त। अब धेरै थरी लोकल भन्ने हुन्छ बजारमा होइन, एउटा ह्याचरीको लोकल, यो चाहिँ प्योर अर्ग्यानिक, यो गाउँघरतिरको लोकल, यो आफैले ह्याच गर्छ है। अब यो सबै मैले खेर गएको, कसैले पानीको भाँडो किटली सिटली त्यो अन्डा उसिन्ने भाँडो राख्नु भएको छ भन्नुभएको छ। यो जति पनि खेर गएको सामानलाई मैले आफैले बनाएको। अब अर्को भाँडो किन्न नसकेर होइन कि यसलाई अलिकति त्यस्तै तरिकाले पालौँ न, किन यो खेर गएको सामानलाई युज गर्दा हुन्छ भन्ने हिसाबले अहिले यसरी गरिरहेको छु है। र यसलाई मैले यसरी बेला बेलामा घाँसहरू हाल्छु, यसलाई दाना। अब यो भर्खर मैले ल्याएको 10 दिन समथिङ भयो, 10 दिनको आसपासमा अब समथिङ 4वटा जति पोथीले चाहिँ अन्डा दिएको छ, 19वटा 20वटा जति अन्डा पनि पारेको छ है। यही पर्पजले ल्याएको हो खास। अनि अब यसमा तपाईँहरूलाई मैले यसलाई घाँस हाल्छु, ढुटो, चापड, चोकर, मकैको पिठोहरू यो दिन्छु। मैले कुनै पनि अरू बाहिरको फिडको दानाहरू दिएको छैन। अनि घाँसको पनि 3-4 थरी घाँसको आइटमहरू दिने गरेको छु। अब कुखुराहरू अब यस्तो छ है। यो कुखुराको प्रसङ्ग जोड्दै जाँदाखेरि मैले एउटा विगतलाई सम्झिन्छु है त। समथिङ 22 वर्ष अगाडि म नेपालकै अत्याधुनिक सिस्टम मध्येमा एउटा पोल्ट्री फार्ममा म्यानेजमेन्ट हेर्थेँ समथिङ 2 वर्ष। तपाईँहरूले नर्मल्ली अब यस्तै भुस हालेको कुखुराको खोर देख्नु भएको छ। यदि भुस हालेर पाल्नुहुन्छ भने एउटा खोरमा 5000 अट्छ भने केज भनेको चाहिँ एकदम अटोमेटिक सिस्टम, सबै कुरो मेसिनले लान्छ है, मेसिनले प्रोभाइड गर्छ दाना अन्डादेखि त्यसको सुलीको नेट मलहरू पनि। अब यो देखाउँदै गर्दाखेरि मलाई त्यसको याद पनि आयो। विगत समथिङ 22 वर्ष अगाडि समथिङ 2 वर्ष काम गरेर म विदेश लागेको। त्यसपछि विदेशमा धेरै राम्रो अवसर आयो, त्यसपछि त्यो जबलाई बिदा गरेर म विदेश गएको। अब यसरी गर्दैछु। यो रहरले गरेको काम हो, भोलि यसलाई व्यावसायिक हिसाबले लान पनि सकिन्छ। तर मैले यो ठाउँ पनि भर्खर भर्खर खाली भएको भएर अलि ढिलो सुरु गरेँ भन्ने फिल भएको छ। हुन्छ, गर्दै जाने हो। र म चाहिँ फेरि रेगुलर है, इच्छाले रहरले गर्छु। मैले यसलाई कुखुरा भनेर पालेको छैन कि मैले मेरो सन्तानलाई जति नै माया गर्छु। मैले जुन सास भएको चिज पाल्छु नि, कुखुरा, बिरालो, कुकुर, जे जे मैले घरमा पालेको छु नि, त्यसलाई मैले सन्तानलाई जत्तिकै माया गरेर पालेपछि त्यसले पनि मलाई सन्तान जस्तै सम्झिन्छ, पक्कै पनि त्यसले दिनुपर्ने चिज मलाई पनि दिन्छ होइन। अनि कहिलेकाहीँ मेरो आमाले भन्नुहुन्छ कि यो कुखुरा हालेको त भर्खर भर्खर भयो होइन, तैँले त मलाई त कुकुर बिरालो जतिको माया नै गर्नुहुन्न होला भन्नुहुन्छ कि। तर देखाउने तरिका फरक हुन्छ नि त होइन। अबोधको चाहिँ मैले भाषा बुझ्छु र उसलाई त्यही अनुसारको ट्रिट गर्छु, उसको इसारा अनुसार, उसको सङ्केत अनुसार। अब आमाहरूलाई गर्ने व्यवहार अब अर्कै भइहाल्यो, त्यही भएर आमाहरूलाई चाहिँ कहिलेकाहीँ म त्यति धेरै माया गर्छु कि मनैदेखि त्यति धेरै माया गरेर मैले काम गरेको हुन्छु होइन। र म रेगुलर प्रत्येक, म घर आएको समथिङ 4 वर्ष भयो, अलिकति बढी भयो होला। म प्रत्येक दिन 5 बजे उठ्छु बिहान, त्यसपछि घरायसी कामहरूदेखि सबै काम, स्टोरको काम, डेलिभरी गर्ने, अनलाइन जति पनि अनलाइन कस्टमरसँग डिल गर्नेदेखि कुनै पनि सामान स्टाफ छैन, म एक्लो सिङ्गल बेसमा मैले काम गरिरहेको छु। एउटा इच्छा शक्ति भयो, म गर्न सक्छु भन्यो भने सक्दो रहेछ। अब दिनभरि यहाँ फाल्टु स्टोरमा बसिरहनु भन्दा यसमा बेला बेलामा आयो, टाइमपास पनि हुन्छ, रमाइलो हुन्छ होइन। त्यही हिसाबले म बिहान 5 बजे उठ्छु, बेलुका सुत्दाखेरि छिटोमा भनेको 12को आसपास हुन्छ, कहिले 1 साढे 1 नै हुनसक्छ, कहिले काहीँ छिट्टो सुतिहाल्यो, निन्द्राले साह्रै चाप्यो भने 11:30को 12को आसपास नै हो। बिहान 5 बजीदेखि प्रत्येक दिन तपाईँहरूलाई कुनै न कुनै तरिकाले तपाईँ नयाँ कस्टमरसँग पुग्नुपर्छ, तपाईँहरूलाई अझै राम्रो सामानहरू दिनुपर्छ सस्तोमा, अन्तभन्दा राम्रो अझै एकदमै डेली युजमा आउने सामानहरू, एक्स्ट्रा एक्स्ट्रा सामानहरू कसरी ल्याउने भन्ने हिसाबले म यति धेरै लागिरहेको छु। तपाईँहरूले पनि घरमा यस्तो सामान्य ठाउँ छ या त तपाईँको नर्मल्ली अर्को सामान्य कुखुराहरू बनाएर पाल्नुभयो भने पकेट खर्च चाहिँ आउँछ है राम्रै। अब तपाईँले कति पाल्नुहुन्छ भन्ने कुरा हुन्छ।
पकेट खर्च चाहिँ तपाईँले गर्नलाई आफूले अन्डा सन्डा यसो इच्छा लागेको बेला मासुहरू खानलाई पनि हुन्छ। त्यही भएर काम भन्ने कुरा सकेसम्म आफूले गर्नुपर्छ, पसिना बगाउनुपर्छ। पसिना बगेपछि रोग शरीरबाट निस्किन्छ है। त्यही भएर पनि मैले यसलाई रहरले सुरु गरिरहेको छु। मेरो प्लान यसलाई अब कति सक्छु होइन, मेरो बजेट मेरो सबै कुरोले म यसलाई बिस्तारै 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 एकैचोटि होइन, बिस्तारै बिस्तारै यसलाई बिजनेसको रूपमा लानुपर्छ। मैले अलिकति ढिलो सुरु गरेँ जस्तो अहिले मलाई फिल भइरहेको छु। यसमा अब मैले धेरै जस्तो पोथीहरू हालेको छु अन्डा खानालाई पनि। अब यो नर्मल्ली ह्याचको लागि मैले यो राम्रो पोथी खोज्ने क्रममा मैले धेरै गाउँ चारेको छु कि यो पीडा जुन मलाई मैले समस्या भएको छु नि, त्यो भएर तपाईँहरू यदि भोलि मैले राम्रो गरेँ भने तपाईँहरूलाई त्यस्तो समस्या नहोस् भन्ने हिसाबले पनि यसलाई त्यही अनुसारको बनाएको छु। अब भिडियो बनाउँदै जाँदा बोल्दै जाँदाखेरि कहिलेकाहीँ लामो हुन्छ। यसमा तपाईँहरूले यसलाई चिन्नेले चिन्नुहुन्छ, मैले अहिले केही भनिनँ है त, यिनीहरूलाई चिन्नेले चिन्नुहुन्छ। त्यही भएर तपाईँहरूले रहरले काम गर्नुहोस्, इच्छाले काम गर्नुहोस्, मेहनती भएर काम गर्नुहोस्। नेपालमा भने नि अहिलेको भाइ बहिनी भतिजाहरू नेपालमा केही छैन भन्नुहुन्छ, सिप सिकेर काम गर्नुभयो भने होला एक वर्ष जति लाग्ला, 1.5 वर्ष लाग्ला, प्रचार प्रसार गर्नु पऱ्यो। त्यो अनुसार तपाईँ हल्का भएर काम गर्नुभयो भने 50-60 हजारदेखि 1 लाख कमाउनलाई गाह्रो छैन। अब हामी सिप सिक्दैनौँ, केही गर्दैनौँ, नेपालको पढाइ काहीँ पनि खासै युजै हुँदैन। अहिले टेक्निकल लाइन सिक्नुपर्ने रहेछ कि अहिले त्यति धेरै सर्टेज छ कि मान्छे काम गर्ने मान्छे नै पाउँदैन। त्यो अनुसार तपाईँ हल्का भएर सबै कुरो ब्यालेन्स मिलाएर काम गर्नुभयो भने 50-60 हजार कमाउनलाई खाडी देश छोडेर, आफ्नो परिवार छोडेर, आफ्नो बालबच्चा छोडेर, सबै कुरो छोडेर विदेश जानु पर्दैन। एउटा यहाँ तपाईँहरूलाई यो भन्दै गर्दा एउटा सन्देश पनि दिएँ, हेर्दै गर्नु होला। अब यसले के के बनाउँछ भन्नु होला। अब यो यही हो, तपाईँहरूलाई मैले ज्ञानगुणका कुराहरू बनाइरह्यो भने खासै हेर्नु पनि हुन्न त होइन। यो अब यसो रमाइलो एक्स्ट्रा कहिलेकाहीँ बनाउँ न भन्ने हिसाबले हो। जहाँ अब यो 1500वटा कुखुरा नि के देखाएको होला भन्नु होला होइन, यो रमाइलो पनि हुन्छ भन्ने हिसाबले। अब यसलाई मैले जति पनि घाँसको आइटमहरू खुवाएको छु, सायद मैले मेरो रिसर्च धेरै स्टडी रिसर्च गरेर सायद अहिलेसम्म धेरैले चाहिँ खुवाउनु भएको छैन होला कि यो आइटमको घाँसहरू। अझ मैले एउटा एक थरी घाँस चाहिँ एकदम हाई प्रोटिनवाला घाँस चाहिँ ल्याउने प्लानमा छु। त्यो चाहिँ पोखरी बनाएर गर्न पर्ने छ। त्यो खुवायो भने दाना खुवाउन पनि नपर्ने, दानामा भन्दा डबलभन्दा पनि बढी चाहिँ त्यसको प्रोटिन पर्सेन्टेज हुन्छ। एकचोटि लगानी गरेर पोखरी बनाएर हालेपछि बारम्बार दाना जस्तो किन्न पनि पर्दैन। अब यही कुखुराहरू पनि तपाईँहरूले ह्याचको किनेर पाल्नुहुन्छ, चल्ला किने 80, 90, 100 पर्छ। एकचोटि माउ ल्याएर हाल्नुभयो भने यही माउले नै बच्चा काट्छ, हुर्काउँछ। यस्तै छ कि रमाइलो छ, रमाइलो हुन्छ, टाइम पास गर्ने हो, यस्तै हो, यताउता गर्ने। मलाई चाहिँ फेरि बाहिर गएर घुम्ने खाने रमाइलो गर्ने मेरो स्वभाव पनि होइन होइन, म जान नि भ्याउँदिनँ। म त बरु यस्तो यस्तै कत्रा कत्रो काम गर्छु, फुर्सद भयो होला तपाईँहरूलाई पनि यसो मोटिभेट होस् भन्ने हिसाबले यसो भिडियोहरू बनाउँछु। बनाउँदै जाँदाखेरि लामो हुन्छ। ल अहिलेलाई मैले अन्डा दिन अब बस्दैछ, यतिमै टुङ्गाएँ है त। हस् त, धन्यवाद, नमस्ते।